रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको जुन मुद्दा थियो, निवेदन दर्ता भएको थियो, आज पनि सर्वोच्च अदालतमा हेर्न नमिल्ने भएको छ।
आज बेन्च भन्दा पनि वकालतनामा रहेका वकिलहरू हैन, कानुन व्यवसायीहरूका तर्फबाट चाहिँ हेर्न नमिल्ने भएको हो। गैर कानुनी रूपमा कसैलाई एक मिनट पनि थुनामा राख्न पाइँदैन।
पुजारीहरू जुन जुन मन्दिरमा पुग्नु भएको छ, न्यायको मन्दिरमा, त्यो नेपाली कङ्ग्रेसको कोरे कोरे त्यो रमेश लेखक त्यो आएर चाहिँ मेरो पार्टीको यति यतिजना चाहिँ तपाईँले सिफारिस गरिदिनु पर्यो न्यायाधीशमा। उहाँहरू कहिले कसलाई थुन्ने, कसको पद खोज्ने, कसलाई सिद्ध्याउने, यो कुराहरूमा लागिरहनु भएको छ।
भैरवाको विमानस्थलमा भएको अरबौं रुपैयाँको अनियमितताको विषय, भ्रष्टाचारको विषय, जग्गा खरिददेखि लिएर त्यहाँ अनेकौं किसिमका भ्रष्टाचारका अवस्थाहरू देखिएका छन्। त्यसमा चाहिँ अध्ययन गर्न भनेर एउटा उपसमिति बनाएको थियो। त्यो उपसमितिको जिम्मेवारी संयोजक मन्जु खाँडलाई दिएको छ।
माननीय मन्जु खाँडले अलिकति इन्ट्रेस्ट पनि देखाउनु भयो। अब एउटा महिलाले इन्ट्रेस्ट देखाइसकेपछि चाहिँ ल ठिकै छ नि त भन्ने हिसाबले
सक्नुहुन्छ त मन्जु खाँडले? हिजोको दिनमा निकै विवादका कुराहरू थिए उहाँसँग जोडिएका।
त्यो कुरा उहाँलाई होइन, उहाँलाई यो कुराहरू पनि भनिएको हो। अब यसको दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ तपाईँले।
मन्जु खाँडको विषयमा अहिले व्यापक आलोचना चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा छ। सहमति कसरी जुट्यो?
हिजोको बैठकमा नेकपा माओवादी र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही पनि उपस्थित थिएन र हाम्रो अनुपस्थितिमा भएको निर्णय हो त्यो।
उपसमितिमा छलफल भएर मन्जु खाँडको मान्य मन्जु खाँडको नाममा सर्वसम्मति निर्णय भएको थियो।
कङ्ग्रेस एमाले मिलेर उपसभामुखको जागिर खान लागे र कङ्ग्रेसले चाहिँ उपसभामुख आफ्नो भागमा लिन लाग्यो भन्छ, त्यस्तो भइरहेको। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको जुन मुद्दा थियो, निवेदन दर्ता भएको थियो, आज पनि सर्वोच्च अदालतमा हेर्न नमिल्ने भएको छ। आज रवि लामिछानेको बहस हुने लगभग प्राय निश्चित नै थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा रवि लामिछानेको पेशी परिसकेको थियो। बहस हुने लगभग निश्चित थियो। रवि लामिछाने र छविलाल जोशीको संयुक्त रूपमा बहस हुँदै थियो, तर छविलाल जोशीका वकिल र रवि लामिछानेका वकिलको चाहिँ कहीँ नाता सम्बन्ध पर्यो न्यायाधीश द्वयसँग भन्ने समाचारहरू आएका छन्। त दर्शकवृन्द, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग चिने जानेको सम्बन्धका वकिल रवि लामिछानेको तर्फका वकालतनामा लिएका वकिल परे रे र त्यस्तै गरी नित्यानन्द पाण्डेसँग चिनजानका वकिल चाहिँ छविलाल जोशीका वकालतनामा लिएका वकिल परे। त्यसै कारणले गर्दाखेरि हेर्न नमिल्नेमा पुग्यो भन्ने अहिले समाचार आएको छ। त दर्शकवृन्द, रवि लामिछानेको 5 पटक योभन्दा अगाडि पनि हेर्न नमिल्नेमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको यो निवेदनको बहस रोकिँदै, बहसै नभइकन स्थगित हुँदै आइरहेको थियो। त आज पनि यही भएको छ र रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले अदालतबाट बाहिरिँदै गर्दा हेडलाइन नेपालसँग प्रतिक्रिया दिएका छन्। त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ मन्जु खाँड। नेपाली कङ्ग्रेसकी माननीय सांसद मन्जु खाँड एकजना विवादित हुन्। यहाँलाई जानकारी नै छ, सार्वजनिक लेखा समितिले एउटा उपसमिति बनाएको छ अध्ययन गर्न। अध्ययन के विषयमा भन्दा भैरवाको विमानस्थलमा भएको अरबौं रुपैयाँको अनियमितताको विषय, भ्रष्टाचारको विषय, जग्गा खरिददेखि लिएर त्यहाँ अनेकौं किसिमका भ्रष्टाचारका अवस्थाहरू देखिएका छन्। त्यसमा चाहिँ अध्ययन गर्न भनेर एउटा उपसमिति बनाएको थियो। त्यो उपसमितिको जिम्मेवारी संयोजक योगेश भट्टराईको ठाउँमा योगेश भट्टराईले छाडिसकेपछि मन्जु खाँडलाई दिएको छ। त मन्जु खाँडलाई किन दियो? र त्यो उपसमितिमा नेपाली कङ्ग्रेसका श्याम प्रसाद घिमिरे पनि छन्, उनको पनि चर्चा आएको थियो। हामीले श्याम प्रसाद घिमिरेसँग प्रतिक्रिया लिएका छौँ, तपाईँ किन बस्नु भएन र मन्जु खाँडलाई तपाईँहरूले किन जिम्मेवारी दिनुभयो, त्यो पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपसमितिका त्यहाँ सदस्य माननीय सांसद मनिष झा हुनुहुन्छ। मनिष झालाई पनि हामीले प्रश्न गरेका छौँ, मन्जु खाँडको विषयमा तपाईँहरू बिचमा सहमति कसरी भयो भन्ने विषय प्रसङ्ग हामीले राखेका छौँ। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामीले सवाल जवाफ गरेका छौँ अहिलेको उपसभामुखज्यूको विषयमा। उपसभामुखज्यूको जागिर जाने हल्ला छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर अब कङ्ग्रेसको भागमा उपसभामुखको पद पुग्दैछ भन्ने कुरा छ। तपाईँहरूले कसरी हेर्नु भएको छ? हामीले नेपाली कङ्ग्रेसका माननीय सांसदलाई पनि सोधेका छौँ, हामीले उदय शमशेर राणासँग पनि हामीले सवाल जवाब गरेका छौँ, के उपसभामुख कङ्ग्रेसले लान लागेको? श्यामप्रसाद घिमिरेलाई पनि हामीले सोधेका छौँ, नेपाली कङ्ग्रेसका माननीय सांसद, के उपसभामुख तपाईँहरूले लान लाग्नु भएको हो? यही हो अवस्था, कङ्ग्रेस एमाले यसरी मिल्या हो भन्ने यो विषय प्रसङ्ग पनि आज हामीले उपसभामुखको विषय प्रसङ्ग, मन्जु खाँडको विषय प्रसङ्ग र त्यस्तै गरी रवि लामिछानेको विषय प्रसङ्ग यहाँहरू समक्ष आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम जब रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको हेर्न नमिल्ने भइसकेपछि रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले हामीलाई अदालत बाहिर प्रतिक्रिया दिएको त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
बेन्चमा बस्ने न्यायाधीशहरूले गर्नुहुन्छ, त्यसकै क्रममा हामी पनि परिरहेका छौँ। यसलाई थप टिप्पणी गर्नुपर्ने, अतिरञ्जित गर्नुपर्ने विषय खासै केही छैन।
अतिरञ्जित त गर्नै हुँदैन, न्यायालयको विषय हो।
यस यो अभ्यास यस
काहीँ न काहीँ यो भनेको खासमा रवि लामिछानेको मुद्दा हेरेका न्यायाधीश पर्नुभयो कतिपय अवस्थामा, कतिपय अवस्थामा रवि लामिछानेका तर्फबाट वकालत गरिराखेका न्यायाधीश हुनुभयो, कतिपय चाहिँ नि रवि लामिछानेका तर्फबाट अहिले वकालत गरिराखेका वकिल र उहाँहरूको ल फर्म एउटै पर्न गयो।
कतिपय पर्नुभयो, यस वकालत गर्नु अहिले न्यायाधीश हुनुभयो, त्यस कारणले
अब गर्ने के?
यो चाहिँ प्रचलित अभ्यास परम्परा सबको निरन्तरतामा पर्यो। यसमा थप टिप्पणी गरिरहनु पर्ने विषय नै
तर त्यो त हो, तर अहिलेको आदेश के हो, योभन्दा अघिल्लो इजलासको चाहिँ नि आदेश के हो भन्दाखेरि अब हेर्न मिल्नेमा पार्नु भने हो, हेर्न मिल्नेमा पार्दा पनि यस्तो भयो होइन, यो त हेर्न मिल्नेमा पारे हो नि।
छैन। हेर्न मिल्ने हो भनेको यसभन्दा अगाडि हिजोको आदेशमा चाहिँ यसभन्दा अगाडि हेर्न नमिल्ने जो जो न्यायाधीशहरू हुनुहुन्थ्यो तीभन्दा बाहेककोमा पार्नु भन्ने थियो। आज चाहिँ योभन्दा अगाडि पाँचौँ पटकसम्म चाहिँ विशेष त न्यायाधीश बेन्चका कारणले हेर्न मिलेको थिएन। आज बेन्चभन्दा पनि वकालतनामा रहेका वकिलहरू होइन, कानुन व्यवसायीहरूका तर्फबाट चाहिँ हेर्न नमिल्ने भएको बेन्चका कारणले होइन।
यो तपाईँलाई धेरै कुरा त गर्न मिलेन नै, अतिरञ्जित त गर्नै हुँदैन भनेर म आफै पनि भनिरहेको छु, तपाईँले पनि भन्नुभयो। तपाईँसँग फेरि संवाद गर्दा सजिलो के हुन्छ भने तपाईँ पूर्व सञ्चारकर्मी पनि हो र तपाईँ आफैले रवि लामिछानेको विषयमा लाइभ गर्दै गर्दाखेरि त्यो एबिसी भन्ने कुरालाई काहीँ न काहीँ तपाईँले पालना गरेको देखिन्छ, त्यो हिसाबले पनि सजिलो भयो। त्यही भएर यो अतिरञ्जित पार्ने कुरो त होइन, तर काहीँ न काहीँ थकित चाहिँ तुल्याएन तपाईँहरूलाई, आज त होला, भोलि त होला, भरे त होला भन्ने लाग्दा लाग्दै फेरि यो हुँदै गर्दाखेरि
होइन, अब यो प्रक्रिया नै यस्तो छ, हाम्रो चाहिँ सिस्टमै यसरी बनाएका छौँ हामीले, अभ्यास नै यस्तो छ। अब यो अभ्यास फलो गर्दाखेरि, विधि प्रक्रिया फलो गर्दाखेरि ढिलो हुँदैछ। अब ढिलो हुनेलाई पनि स्वाभाविक रूपमा मान्नुपर्छ, तर बन्दी प्रत्यक्षीकरण जस्तो अति जरुरी रिटमा चाहिँ जसरी हेर्न नमिल्ने निरन्तर भइरहेको छ, त्यसै कारणले यो लम्बिरहेको छ, धेरै विलम्ब भइरहेको छ।
धेरै विलम्ब,
बन्दी प्रत्यक्षीकरण चाहिँ अत्यन्त संवेदनशील रिट हो कि गैर कानुनी रूपमा कसैलाई एक मिनट पनि थुनामा राख्नु पाइँदैन, हुँदैन, होइन, गैर न्यायिक हुँदैन भन्ने विषयसँग सम्बन्धित हो।
त्यो गैर न्यायिक ढङ्गमा रहेछ। अझ तपाईँहरूको एउटा मुद्दा, एउटा विषय तपाईँहरूको यहाँ विचाराधीन छ, त्यसमा टाइम लाग्छ कि भनेर नै यो बन्दी प्रत्यक्षीकरणको अर्को मुद्दा थपिएको हो छिट्टो गर्नलाई।
73 नम्बरको निवेदन पनि, 73 नम्बरको निवेदन पनि यसैमा राखेर सुनवाई हुने क्रममा छ। त्यस कारणले बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ सकेसम्म छिटो सुनवाई होस् र अदालतले आदेश छिटो दियोस् भन्ने अभिप्राय हुन्छ, तर यसमा विविध प्राविधिक कारणहरूले केही ढिलाइ भइरहेको छ। यसमा टिप्पणी, थप टिप्पणी, आलोचना, अतिरञ्जना गर्नुपर्ने कुरा चाहिँ छैन।
त्यो आवश्यक छैन, त्यो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। अब अन्तिममा मेरो चाहिँ अन्तिममा पोखराको विषयमा यताबाट नि उताबाट नि दुई किसिमका चाहिने कुराहरू आइरहेका छन्। वास्तवमा के भइरहेको हो त्यहाँ? जानकारी नभएकै हो कि उहाँले टार्न खोज्नु भएको हो कि भएको के हो वास्तवमा?
पोखरामा चाहिँ होइन, पोखरामा चाहिँ यस होइन, पोखरामा चाहिँ यस हो,
तपाईँलाई मैले एबिसीको कुरो भनेकै छु, त्यही भएर त्यसलाई ध्यानमा राखेर
पोखरामा चाहिँ प्रतिवादी रवि लामिछानेलाई पेशी चढेको जानकारी नदिकन सुनवाई गरिएको हो र त्यो चाहिँ त्यो स्वीकार चाहिँ इजलासले पनि गरेको छ कि सुनवाई गरिसकेपछि थप चाहिँ उहाँलाई जानकारी दिनुहोस् भनिसकेपछि अघिल्लोचोटि जानकारी दिएको रहन्छ भनेर आफै इजलासले नै स्वीकारिसकेका कारण त्यसमा पनि थप टिप्पणी गरिरहनु जरुरी छैन।
त्यहाँ नि छ र भनेर भन्नुभयो, त्यसपछि चाहिँ नि हस्ताक्षर आएन भन्ने कुरो छ।
हो त, अरू माध्यमबाट थाहा पाएपछि छ र त भन्ने हो नि, अदालतले पेशीको हो त हो आधिकारिक पत्र बोकेर गएका मान्छेले आधिकारिक पत्र त पेशी चढ्नुभन्दा अगाडि नै, सुनवाई हुनुभन्दा अगाडि नै पुग्नुपर्ने हो नि।
नै आधिकारिक पत्र बोकेर गएका मान्छेलाई चाहिँ
2 दिन सुनवाई भइसकेपछि तेस्रो दिन चाहिँ पत्र पुगेपछि ए त्यहाँनिर रहेछ भनेर भन्नु त स्वाभाविकै हो।
आश्चर्यचकित होइन, त्यो हो,
होइन, 2 दिन सुनवाई भइसकेपछि अब चाहिँ जानकारी दिनु पेशी चढेको भन्ने पत्र गएपछि त जोसुकै आश्चर्यचकित पर्छ नि कि अघिल्लै पेशी जुन चढिएको छ त्यहाँभन्दा अगाडि नै जानकारी हुनुपर्ने प्रतिवादीलाई अदालतले त्यो अनुसार दिनुपर्ने। अब 2 दिन सुनवाई भइसकेपछि अनिखेर अदालतले जानकारी दिनु भन्ने आदेश गरेपछि त्यो आदेश सहितको पत्र पुग्दाखेरि त मान्छे ए त्यहाँ पनि रहेछ भन्नु त स्वाभाविकै हो, स्वाभाविकै हो।
चकित भइहाल्छ, चकित भइहाल्छ नि होइन, त्यो हो र भन्ने भइहाल्छ नि।
हो।
आज चाहिँ बहस हुँदै गर्दा चाहिँ न्यायाधीश र चाहिँ लवि लामिछानेको पक्षबाट वकालत गरेका वकिलको चाहिँ नातेदार पर्यो भन्ने सूचना आइरहेछ, यो खास के भएको हो?
आज एउटा आज
आज यो वास्तविकता हो, यो नातेदार चाहिँ कसरी पर्न गयो भन्ने
चाहिँ बहसै भएन, एक बहस हुँदै गर्दाखेरि होइन। आज बहस किन भएन भने बेन्चले यो मुद्दा हेर्न नमिल्ने भयो, त्यस कारणले बहसमै प्रवेश गरेन। बहसका क्रममा हेर्न नमिल्ने भनिएको होइन, सुरुमै हेर्न नमिल्ने भएको हो। रवि लामिछाने र यही मुद्दामा धेरै पक्षहरू जोडिनु भएको छ। छविलाल जोशीको पनि निवेदन छ एकै ठाउँमा सुनवाई हुनुपर्ने गरी। त्यसै गरी रवि लामिछाने हुनुहुन्छ, उहाँहरूका कानुन व्यवसायी जसको वकालतनामा थियो ती व्यक्तिहरू चाहिँ दुईजना व्यक्ति फरक फरक रवि लामिछाने र छविलाल जोशीसँग सम्बन्धित मुद्दामा वकालतनामा दर्ता गराउने भने चाहिँ बेन्चसँग सम्बन्धित न्यायाधीशहरूको नजिक रहेका कारण उहाँहरूले मुद्दा हेर्नु भयो।
कुन न्यायाधीश र कुन वकिलको चाहिँ नाता परेको छ त्यो अलिकति बताइदिनुहोस् न।
अब न्यायाधीश दुईटा बेन्च, दुईजना न्यायाधीश हुनुहुन्छ पूर्ण इजलासमा आज तोकिएको होइन। अब प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यनाथ पाण्डे, उहाँहरूसँग सम्बन्धित व्यक्तिहरू जो निकट नातेदारका रूपमा हुनुहुन्थ्यो।
रञ्जित नाम चाहिँ खुलाउन नमिल्ने हो कि के हो?
नाम चाहिँ मलाई ठ्याक्कै अहिले याद भएन।
भनेको प्रमोद सर, जस्तो आज प्रधान न्यायाधीश सहितकै इजलासमा गइरहँदा पनि फेरि यो हेर्न नमिल्ने पुग्यो। अब चाहिँ कस्तो इजलास चाहिन्छ अथवा अब अबको पाटो के हुने अवस्था भनेको छुट्टै चाहिने भयो,
होइन, यस्तो होइन, यो अर्को कस्तो इजलास चाहिन्छ भन्ने कुरा नै होइन, होइन होइन होइन। सर्वोच्चमा जे जे जसरी इजलास बस्छ तिनीहरूले नै त्यही इजलासले हेर्छ। फेरि प्रधान न्यायाधीशको इजलासले नै हेर्न मिलेन भनेपछि महाप्रधान न्यायाधीश खोज्न पर्ने हो कि भनेर टिप्पणी गर्न त्यो रूपमा यस होइन गर्छन् होला।
धेरैलाई लाग्न सक्छ, त्यो नबुझेकाले टिप्पणी पनि गर्छन् होला,
र त्यस्तो होइन, आज चाहिँ उहाँहरूसँग सम्बन्धित नातेदार वकिल रहेका कारणले उहाँहरूले चाहिँ नहेर्नु भएको हो। यो अदालतको अभ्यास पनि त्यही हो, परम्परा पनि त्यही हो कि आफू निकटका कोही मान्छे त्यो मुद्दामा जोडिएको छ भने हेर्नुहुन्न, स्वार्थ बाजिन्छ भन्ने हिसाबले नहेर्ने चलन छ, अभ्यास छ, प्रक्रिया नै त्यही अनुसार निर्धारित छ।
स्वार्थ बाजिन्छ भन्ने।
त्यस कारणले उहाँहरूले हेर्नु भएन।
भनेको अब अन्तिममा अब के हुन्छ, अब कहिले चाहिँ के पेशी छ भन्ने?
अब फेरि भोलि फेरि पेशी चढ्छ, भोलि अब कसको बेन्चमा पर्छ। हिजोको आदेशले हेर्न नमिल्ने न्यायाधीशहरू बाहेकको इजलासमा प्रस्तुत गर्नु भनेर भनिसकेकाले आजलाई हिजोको आदेश काट्ने गरी आदेश भएन भने भोलि सम्भवतः हेर्न मिल्ने न्यायाधीशहरूको बेन्चमा पर्छ।
त दर्शकवृन्द, प्रमोद नेउपानेको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा पटक पटक स्थगित हुँदै आएको छ, हेर्न नमिल्ने हुँदै आएको छ। त्यसको बारेमा यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। त अब हामी अर्को विषय प्रसङ्ग जोड्न चाहन्छौँ। श्याम प्रसाद घिमिरे जो उपसमितिका सदस्य हुनुहुन्छ, विषय रहेको छ भैरवा विमानस्थल अनियमितता र त्यसको लागि अध्ययन गर्न बनेको उपसमिति। त्यसमा हामीले श्याम प्रसाद घिमिरेलाई नेपाली कङ्ग्रेसका उहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ। मन्जु खाँडको विषयमा कसरी सहमति भयो? तपाईँले मन्जु खाँडलाई किन त त्यहाँनिर जिम्मेवारी दिनुभयो? मन्जु खाँड त विवादमा पर्नुभएको माननीय सांसद हुनुहुन्थ्यो, अहिले मिडियादेखि लिएर सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ भन्ने सवाल जवाफ हामीले गरेका छौँ र श्याम प्रसाद घिमिरेलाई हामीले सोधेका छौँ के नेपाली कङ्ग्रेसले उपसभामुखको पदमा आँखा लगाएको हो अथवा के हो अवस्था भनेर हामीले श्याम घिमिरेसँग प्रश्न गरेका छौँ। यहाँ समक्ष हामी श्याम घिमिरेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। मानज्यू, अहिले यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ अनियमितताको विषयमा छानबिन गर्नलाई उपसमिति बनेको छ, जसका संयोजक योगेश भट्टराई हुनुहुन्थ्यो। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लगायतका कुराहरू प्रश्न उठिसकेपछि त्यहाँनिर उहाँले चाहिँ छाडिसक्नुभयो र अहिले त्यो उपसमितिमा कङ्ग्रेसको तर्फबाट एउटा मन्जु खाँड र एकजना यहाँ आफै हुनुहुन्छ। मन्जु खाँडलाई जिम्मा दिएपछि अहिले सञ्चार माध्यम र सामाजिक सञ्जाल कतिको हेर्नु भएको छ यहाँले, निकै नै विवाद देखिएको छ। यहाँकै बरु श्याम घिमिरेकै नेतृत्वमा गर्दैको भए के बिग्रिन्थ्यो, किन मन्जु खाँड नै भन्नेसम्म पनि प्रश्नहरू आए। तपाईँ पनि समितिमा हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो कुरा यस्तो छ, कुरा के भने मैले त अब बस्न सक्ने दुईवटा कारणले गर्दाखेरि मेरो बस्ने पोजिसन हुँदैन थियो। एक कुरा भनेको नम्बर एक त भनेको चाहिँ मलाई फुर्सद पनि नहुने, चिफ भएको नाताले, प्रमुख सचेतक भएको नाताले गर्दाखेरि मेरो अन्य कामहरूले पनि फुर्सद नहुने।
चिफ व्हिप
दोस्रो कुरा मैले बोलेको कुराहरू नेपाली काङ्ग्रेसको अवधारणा हुने भएको हुनाले मैले स्वतन्त्र रूपले त्यो जिम्मा चाहिँ सम्पादन गर्न पनि मलाई गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि मैले त्यहाँ बस्न उचित हुँदैन थियो। मलाई साथीहरूले प्रस्ताव गर्नुभएको थियो, मैले बस्न उचित हुँदैन भन्ने कुरा भने, अब तर मैले त्यहाँ म बस्न उचित हुन्न भन्ने कुरा मैले भने।
ए प्रस्ताव चाहिँ आएकै हो तपाईँलाई
अब रह्यो कुरा के छ भनेदेखि त्यहाँ एउटा सामान्य सहमति अच्युतजीलाई, हाम्रो नेकपा एमालेको अच्युतजीलाई बनाउने भन्ने कुराको सामान्य सहमति भएको थियो।
नेकपा एमालेका।
अब अलिकति मिटिङमा गइसकेपछि माननीय मन्जु खाँडले अलिकति इन्ट्रेस्ट पनि देखाउनु भयो। अब एउटा महिलाले इन्ट्रेस्ट देखाइसकेपछि चाहिँ ल ठिकै छ नि त भन्ने हिसाबले उहाँको नाउँमा निर्णय गरिएको हो। अरू कुनै भित्री आशय यसमा छैन।
तर अहिले भर्खरै हामीले मनिष झा पनि हुनुहुन्छ होइन रासोपाका त्यो उपसमितिमा, मनिष झासँग हामीले कुरा गर्दा के भन्नुभयो भने कङ्ग्रेस एमाले मिलेर गए त्यो छलफलमा म भागै लिन भन्नुभयो भने तपाईँहरू दुईवटा ठुला पार्टी मिलेर
राष्ट्रपा हो त्यो कुरै होइन। उहाँ पछि आउनुभयो, तर अब उहाँको समर्थन थियो थिएन थाहा छैन। तर कुरा चाहिँ के हो भनेदेखि यसमा काङ्ग्रेस र एमाले मिलेर गर्न खोज्या पनि होइन। मैले नै अच्युतको प्रस्ताव, मान्य अच्युतको प्रस्ताव मैले नै राखेको हो त्यहाँ मिटिङमा। तर पछि एउटा महिलाले इन्ट्रेस्ट देखाइसकेपछि हुनुहोस् नि त भनेर मानिदिएको।
के सक्नुहुन्छ त मन्जु खाँडले? हिजोको दिनमा निकै विवादका कुराहरू थिए उहाँसँग जोडिएका।
त्यो कुरा उहाँलाई होइन, उहाँलाई यो कुराहरू पनि भनिएको हो। अब यसको दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। तपाईँले जिम्मेवारी र दायित्व चाहिँ पुरा गर्नुपर्छ नि फेरि भनेर भन्दाखेरि म गर्छु, म गरेर देखाउँछु भनेर भन्नुभयो। अब गरेर देखाउँछु भनेपछि एउटा महिलाले तिमी गर्नै सक्दैनौ भनेर त कसरी भन्न मिल्यो र?
अब अर्को विषय नि, जस्तो अहिले उपसभामुखको विषय पनि सञ्चार माध्यममा व्यापक आइरहेछ। कङ्ग्रेस एमाले मिलेर उपसभामुखको जागिर खान लागे र कङ्ग्रेसले चाहिँ उपसभामुख आफ्नो भागमा लिन लाग्यो भन्छन्, त्यस्तो भइरह हो।
त्यो विषयमा मलाई जानकारी छैन। मैले जानकारी नभएको विषयमा कसरी बोलौँ? त्यो विषयमा कुनै बैठकमा, मिटिङमा छलफल भएको पनि मलाई थाहा छैन र त्यो विषयमा मलाई मेरो पार्टीले जानकारी पनि गराएको छैन र कतैबाट मैले आधिकारिक रूपमा जानकारी नै पाएको छैन। तपाईँहरू जस्तै मैले पनि मिडियाबाटै थाहा पाएको हो। तर चाहिँ के छ भने जुन विषयमा मलाई पूर्ण रूपले जानकारी छैन त्यो विषयमा प्रतिक्रिया जो नजनाउनु नै राम्रो हुन्छ।
उपसभामुखको जागिर सुरक्षित नै छ उहाँको।
त्यो म अहिले केही भन्न सक्दिनँ।
त दर्शकवृन्द, यो विषय नेपाली कङ्ग्रेसका माननीय सांसद प्रमुख सचेतक श्याम घिमिरेको मात्र विषय प्रसङ्ग रहेन। यो विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झासँग पनि कुराकानी गरेका छौँ। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। मन्जु खाँडसँग सहमति तपाईँहरूले कसरी जुटाउनु भयो, के हो विषय? उपसभामुखको विषयमा तपाईँको धारणा के हो? र आज मनिष झाले अदालतमाथि पनि केही प्रश्न गर्नुभएको थियो। हिजो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यस्तै प्रश्नहरू गर्दा गगन कुमार थापालाई अहिले अदालतको अपहेलनाको मुद्दा लागेको छ। त माननीयज्यू, तपाईँले पनि यसरी गर्दै गर्दा भोलि अपहेलनाको मुद्दा लाग्यो भने के गर्नुहुन्छ? अथवा अहिलेको यो विषय तपाईँले किन उठान गर्नुभयो भनेर हामीले मनिष झासँग पनि पत्रकार माझको बिचमा कुराकानी भएको छ। यहाँहरू समक्ष हामी उक्त कुराकानी प्रस्तुत गर्दैछौँ।
यो हेर्नुहोस्, आशंका राखिरहनुपर्छ सबै ठाउँमा होइन। हामीमाथि पनि आशंका हुन्छ नि, रासोपा आयो, रासोपाले के किन गर्छ भनेको थियो, डरमरायो कि के हो भनेर कसैले प्रश्न सोध्छ नि, त्यसले हामीलाई सचेत बनाउँछ होइन।
अझ अझ के लछारपाटो लाग्यो त भन्ने।
हो, अनि के गर्यो त अहिलेसम्म भनेर। अनि त्यसैले त्यहाँ मैले सुरुमा यो 34 दिनमा हुँदै गर्दाखेरि अस्ति एउटा कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले 34 दिनमै यस्तो गर्नुभएको थियो। त्यो बेलामा चाहिँ यो निकासी पैठारी एकदम व्यवस्थित भएको थियो, किनकि बोर्डरमा हुने तस्करीहरू नियन्त्रणमा आएको थियो र व्यापारलाई चाहिँ त्यो एक महिना मैले वर्षौँसम्म नगरेको राम्रो व्यापार चाहिँ एक महिनामा गरेको थिएँ भनेर हामीलाई भेट्दाखेरि पनि मान्छेहरूले सुनाउनुहुन्थ्यो।
व्यापारीहरू, सिमानाका व्यापारीहरू।
तर हजुर होइन, त्यसको प्रभाव त काठमाडौँसम्म हुन्छ नि होइन। सबैभन्दा पीडित तपाईँको त्यसमा लत्ता कपडा हो होइन। लत्ता कपडा नेपालको क्षेत्र चाहिँ यो कपडा उद्योगको क्षेत्र सबैभन्दा धेरै पीडित हो, किनकि त्यो त जहाँ पनि पुग्छ नेपालभरि, एक ठाउँमा लग्यो फ्याक्ट्रीमा सिलायो सबैतिर, अनि उता त तस्करी भइरहेको छ। त्यसैले गर्दाखेरि त्यो यो कुरा भनेर मैले अर्को चाहिँ के जोडेको थिएँ भने पहिला एउटा गृहमन्त्रीले यस्तो काम गर्नुभयो जुन अहिले आएर 2 वर्षपछि, 2.5 वर्षपछि पनि मान्छेहरूले त्यस्तो गृहमन्त्री आउनुभएको थिएन भनेर भन्नुहुन्छ। तर पूर्व प्रधान न्यायाधीश सम्मानीय सुशीला कार्कीज्यूले त एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो नि कि त्यो नेपाली कङ्ग्रेसको कोरे कोरे त्यो रमेश लेखक त्यो आएर चाहिँ मेरो पार्टीको यति यतिजना चाहिँ तपाईँले सिफारिस गरिदिनु पर्यो न्यायाधीशमा, नत्र मलाई पार्टीमा त अप्ठ्यारो पर्छ, हाम्रो पार्टी डुब्छ भनेर त्यो त उहाँले भन्नुभएको कुरा होइन, त्यो अन्तर्वार्तामा भन्नुभयो र त्यसको प्रभाव त किन चाहियो आफ्नो मान्छे न्यायालयमा?
अन्तर्वार्तामा बोल्नु भएको छ।
किनभने आफूलाई संरक्षण चाहिएको छ होइन, नत्र हामी त न्यायमूर्तिहरूलाई त विश्वास गरेर बस्न सक्छौँ कि निष्पक्ष अभ्यास गर्नुहोस् तपाईँ, हामीबाट कुनै अपेक्षा छैन, हाम्रो मान्छेलाई तपाईँले संरक्षण गर्नुपर्ने छैन भनेर। तर मेरो पार्टीको यतिजना, उहाँको पार्टीको यतिजना सिफारिस गर्ने भनेर किन भने संरक्षणको अपेक्षा हो नि त त्यो। त्यसले होइन हो
न्यायालय शुद्धिकरणका लागि त्यो आवश्यक छ, राजनीतिभन्दा बाहिरका मान्छे आउनु पर्यो, स्वतन्त्र।
आउनु पर्यो होइन। हामीले हेर्नुहोस्, जहिले पनि राजनीतिक दल भनेको हरेक राजकीय प्रक्रियाको लागि सहजकर्ता हो। हामीले कानुन बनाउने, व्यवस्थाले आफ्नो व्यवस्थामा तोकिए अनुसारको राज्य प्रणाली सञ्चालन गर्न पाएको छ कि छैन भनेर हेर्ने, कतैतिर अप्ठ्यारो परेको छ भने त्यसलाई सहज गर्ने। तर यहाँ के भयो भने सबै ठाउँमा नियुक्ति दलको सिफारिसमा गर्ने, त्यसले गर्दा सिस्टम क्लिन भएन होइन।
आफ्नो
सिस्टमको परिकल्पना जुन हिसाबले गरिएको हो त्यो अनुसार सिस्टमले काम गर्न पाइरहेको छैन, फङ्सन गर्न पाइरहेको छैन होइन।
फङ्सन हुनु पर्यो नि त त्यही हिसाबले होइन।
प्रहरीमा पनि शक्ति केन्द्र धाउनु पर्ने होइन, न्यायालयमा पार्टीको सिफारिसमा न्यायाधीशहरू जाने, अनि यो सबै अब 52वटा संवैधानिक निकायको जुन अहिले अदालतले निर्णय सुनाउन बाँकी छ त्यसमा पनि त्यही भएको छ होइन।
विचाराधीन छ, अन्तिम अन्तिम चरणमा छ।
त्यसैले गर्दाखेरि राष्ट्र ब्याङ्कको त अब नेपाली कङ्ग्रेसले खुल्लम खुल्ला भनिरहनु भएको छ कि नेपाली कङ्ग्रेसको कोटामा पर्यो, अब हामी यसलाई टुङ्ग्याउँछौँ भनेर।
राष्ट्र ब्याङ्कको हामीले देखिराखेकै छौँ, त्यो अन्तर्राष्ट्रिय बेइज्जतै भइसक्यो।
यो कुनै दलको कोटामा पर्यो भनेर भन्न उहाँहरूलाई अप्ठ्यारो पनि लाग्न छाडिसक्यो। त्यसैले गर्दा यो सिस्टमले काम गरिरहेको छैन होइन। यहाँ राजनीतिक लालसाले काम गरिरहेको छ, व्यक्ति केन्द्रित मनोदशाले काम गरिरहेको छ र आफूलाई सुरक्षित राख्नको लागि, राजनीतिक रूपमा आफूलाई सुरक्षित राख्नको लागि एक किसिमको आशयले काम गरिरहेको छ। तर काम गर्नुपर्ने भनेको विधिले हो, व्यवहारले हो
भनेको अदालत पनि निष्पक्ष छैन, शङ्का गर्ने ठाउँहरू छन्, यसरी बुझौँ न सिधा हिसाबले।
होइन। हामीले यसलाई यसरी भनौँ कि राजनीतिक दलले जुन किसिमले आफ्नो कोटाको सिफारिसमा विभिन्न न्यायालयमा, विभिन्न न्याय प्रणालीमा मान्छेहरू सिफारिस गर्ने अभ्यास जबसम्म रहन्छ तबसम्म न्याय प्रणालीमा शङ्का गर्ने ठाउँ रहिरहन्छ।
फेरि कहिलेकाहीँ
अब यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले न्यायालयको विषयमा बोल्नुभयो र आदेश नै आयो कि न्यायालयलाई प्रभावित पार्ने गरी कुनै अभिव्यक्ति नदिनु भनेर अपहेलनाको मुद्दा परेको थियो। तपाईँ पनि यसै गरी बोल्न थाल्नुभयो भने अपहेलनाको मुद्दा खेप्नुपर्ने अवस्था त सिर्जना हुँदैन नि।
होइन, एउटा कुरा हेर्नुहोस्, दुइटै
भनेको न्यायालयले निष्पक्ष न्याय दिनेमै शङ्का छ भनेर बोल्नुभयो नि त तपाईँले त।
होइन, मैले के भनेको भने राजनीतिक रूपमा जबसम्म यो सिफारिसको अभ्यास भइरहन्छ त्यो बेलासम्म शङ्का त भइ नै रहन्छ होइन। यदि तपाईँले अर्को कुरा के हो भने न्यायालय भनेको के हो? त्यहाँ भएको फर्निचर हो, त्यहाँ भएको टेलिभिजन स्क्रिन हो, त्यहाँ भएको पेपर र प्रिन्टर हो?
सिस्टम प्रणाली हो, न्याय निरूपण प्रणाली हो क्या, प्रक्रिया हो।
होइन होइन। त्यहाँ पुगेका व्यक्तिहरूले गर्ने अभ्यास हो न्यायालय भनेको, त्यो भवन होइन होइन।
न्याय निरूपण प्रक्रिया
र अर्को कुरा के हो भने एउटा अभिव्यक्ति मैले यहाँ सदनमा पनि एकचोटि प्रयोग गरेको थिएँ, जब पुजारीहरू पापी हुन्छन् भने मन्दिरको के दोष होइन। त्यसैले त्यहाँ पुजारीहरू जुन जुन मन्दिरमा पुग्नु भएको छ न्यायको मन्दिरमा, उहाँहरूबाट हामी पूजा चाहिँ राम्ररी गरिदिनुहोस् है भनेर बोल्न चाहिँ पाउनुपर्छ होइन, बोल्न पाउनुपर्छ।
अपहेलनाको खेप्नु होला मुद्दा भन्ने कुरो हो क्या।
अनि अर्को कुरा हेर्नुहोस्, सबैभन्दा धेरै भ्रष्टाचारको सम्भावना कुन ठाउँमा हुन्छ भने जसले आफैले नियम बनाएर आफूलाई सबैभन्दा धेरै सुरक्षित पारिदिन्छ होइन। नेपालमा त्यस्तो प्रणालीहरू भएको छ होइन। विगतमा हेर्नुहोस्, रिगलको केसमा विभिन्न चर्चाहरू भयो। त्यो बेलामा हामीलाई धेरैजनाले के भन्नुभयो कि होइन राष्ट्रपति कार्यालयको बारेमा नबोलिदिनुहोस् भनेर। किन नबोल्ने? गलत सिफारिस भएको छ भने बोल्ने हो, भविष्यमा यस्तो हो, भविष्यमा यस्तो नगर्नुहोस् है भनेर बोल्ने हो होइन।
बोलेरै फेरि गयो त, बोलेरै फेरि गयो त।
त्यसैले फास्ट ट्र्याक चाँडै बनिदियोस् भन्दै गर्दा कसैले होइन सेनाको बारेमा नबोलिदिनुहोस् भनेर बोल्न पाइँदैन।
मैले फास्ट ट्र्याक चाँडै बनाइदिनु भन्दै गर्दा अरूले मेरो राष्ट्रियतामा शङ्का गरिदिने, होइन? यो कुराहरू हुनु हुँदैन। प्रश्न सबैमा उठ्नुपर्छ, प्रश्न जीवित रहनुपर्छ। प्रश्न जीवित नरह्यो भने विचार मर्न थाल्छ। तपाईँ चाहनुहुन्छ कि यो समाजबाट विचार मरोस् भनेर? यदि विचार नमरोस् भन्ने चाहनुहुन्छ भने प्रश्नलाई जीवित राख्नुहोस्, प्रश्न सोध्ने अधिकारलाई जीवित राख्नुहोस्। र जबसम्म कसैले कानुन बनाएर आफ्नो दायरा सुरक्षित गर्छ भने त्यो आशयमा पनि शङ्का गर्न थाल्नुहोस्। किन होइन? मलाई तपाईँ शङ्का गर्नुहोस् न, यदि मेरो एटेन्डेन्स कम भयो, यहाँ भत्ता हाजिर गरेर अनि म अरूतिर गएर काम गर्दै जान्छु भने, तर मैले होइन सार्वभौम सदनको प्रतिनिधि सभा सदस्यलाई प्रश्न सोध्न पाइँदैन है भनेर भन्न थाल्यो भने त मैले बदमासी गर्न थालेँ नि त, होइन? मलाई सोध्नुहोस् प्रश्न, होइन?
किन गर्नु नपर्यो, शङ्का गर्ने ठाउँ भयो होइन। रवि लामिछानेको विषयमा पनि निष्पक्ष न्याय सम्पादन हुँदैन, हुन सक्दैन कि भन्ने आशंका हो तपाईँको?
छैन, त्यो आशंका छैन। त्यो न्यायालयबाट त हामीलाई विश्वास छ, होइन? अहिलेसम्म पनि हेर्नुहोस् न, होइन, त्यहाँ जोडेर हेर्छन्, होइन?
फेरि मान्छेले त्यहाँ जोडेर हेर्छन् क्या अभिव्यक्तिलाई, तपाईँको
नजोड्नुहोस् त्यो कुरा, होइन? हरेक कुरा चाहिँ हामीलाई न्यायालयप्रति सरोकार छ किनकि हाम्रो सभापति त्यहाँभित्र छ भन्ने होइन नि। मलाई न्यायालयप्रति सरोकार छ किनकि म जनप्रतिनिधि हो, होइन? त्यसैले भोलि
नागरिकको नै निर्णय भयो नि,
गएर मेरो सभापतिको सबै कानुनी यो कुराहरू, केसहरू सबै सक्यो भने मलाई न्यायालयमा कुनै सरोकार छैन भन्ने हुँदैन नि। त्यो त सधैँ रहिरहन्छ। एउटा जनप्रतिनिधिको हिसाबमा, एउटा सांसदको हिसाबमा, एउटा नागरिकको हिसाबमा, एउटा दलको पदाधिकारीको हिसाबमा, हरेक हिसाबले सरोकार छ नि।
नागरिककै हिसाबमा हुन्छ नि।
त्यसैले त्यसरी लिनु पर्यो त्यो कुरालाई।
जस्तो उपसभामुख
उपसभामुखको विषयमा म ठ्याक्कै त्यही सेकेन्डमा आएको।
हटाउने चर्चा छ।
उपसभामुखको विषयमा चर्चा उहाँहरूले अब विभिन्न समयमा हेर्नुहोस्, मैले विभिन्न ठाउँमा सदनमै पनि एकचोटि बोलेर भनेको छु कि प्रधानमन्त्रीज्यू यो सरकार टिक्छ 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 भनेर भन्नु सरकार सट्टा यो सरकारले आज यो गर्यो, एक नम्बर यो गर्यो, दुई नम्बर यो गर्यो, तिन नम्बर यो गर्यो भनेर सुनाइदिनुहोस् न, टिक्न त टिकिहाल्छ नि त्यसपछि नै, होइन?
मन्त्र फेरिनु पर्यो होइन।
काम चाहिँ केही नगर्ने। तपाईँलाई थाहा छ, आज बिहान भर्खर मात्र म क्यालकुलेट गर्दै थिएँ एउटा कुरा। अस्ति तपाईँहरूसँग मैले अगाडि सदनको अगाडि बोल्दै गर्दा दैनिक रूपमा 1 करोड 29 लाख चाहिँ लोन छ भनेर भनेको थिएँ। के भन्छ, होइन, 129 करोड रुपियाँ दैनिक रूपमा ऋण लिएर यो राज्य सञ्चालन भइराखेको छ भनेर भनेको थिएँ मैले। त्यो बढेर चाहिँ 130 करोड 66 लाख पुगेछ, होइन? त्यो बारेमा चर्चा गरौँ नि त, त्यसलाई कसरी घटाउने भन्ने चर्चा गरौँ, होइन? यसपालि यो समयसम्म उठ्नुपर्ने जति ट्याक्स थियो, कर थियो, त्योभन्दा लगभग 200 करोड, 200 अर्ब कम कलेक्ट भएको छ। त्यसमा कुरा गरौँ न। चुनौतीहरू त त्यहाँ छ नि। यो ट्याक्स कलेक्सन कसरी बढाउने, ढुकुटीको साइज कसरी बढाउने, होइन? आगामी वर्षको लागि हामीलाई चाहिएको छ कति पैसा, त्यसको 60% मात्र अहिलेसम्म सिक्योर भएको छ, त्यसमा कुरा गरौँ न, होइन? सो यो कुराहरू उहाँहरू गर्न चाहनुहुन्न। उहाँहरू कहिले कसलाई थुन्ने, कसको पद खोज्ने, कसलाई सिद्ध्याउने, यो कुराहरूमा लागिरहनु भएको छ। यसको अर्थ के हो भने हेर्नुहोस्, एउटा पार्टीको तर्फबाट उपसभामुखको पदमा पुग्नु भएको एकजना सङ्घर्ष गरेर आउनुभएको, सामाजिक रूपमा तपाईँहरूलाई उहाँले जति पीडा सहनु भएको छ त्यति हामीलाई अहिले त्यो शब्द प्रयोग गरेर उहाँको व्यथा सुनाउन पनि अप्ठ्यारो हुन्छ। बेचिएकी चेली समाजको त्यो ठाउँबाट यो ठाउँमा पुग्नु भएको एकजना जनजातिको छोरीलाई, होइन, दुईजना पाको नेताले किन हेर्न नसकेको, होइन?
जेलमा परेका आमाहरूका बच्चाहरूलाई पढाइराखेको, हुर्काइराखेको हो उहाँ।
जेलमा त्यो काम गरिराखेको, होइन?
दुईजनाको ओलीजी र देउवाजी भन्नुभएको पाएको नेता।
हजुर, दुईजना पाको त उहाँहरू नै हुनुहुन्छ नि, होइन? सबैभन्दा पाको हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले किन त्यो 2 खर्ब कम ट्याक्स कलेक्ट भयो, किन 129 करोडबाट 130 करोड 66 लाख दैनिक ऋण पुग्यो, यो कुराहरूमा त चर्चा कहिले गर्नुहुन्न। यसमा समाधान गरौँ न। तर उहाँहरू चाहिँ यसलाई सिद्ध्याउने, यसलाई थुन्ने, यो गर्ने, ऊ गर्ने, अनि सबै कुराको प्रश्न उठेपछि लोकतन्त्रको हवाला दिइदिने, गणतन्त्रको हवाला दिइदिने, त्यो गलत अभ्यासहरू भइराखेको छ। यसमा यदि उहाँहरूले अभ्यास गर्नुहुन्छ, दुई तिहाईको गठबन्धनको बहुमत र हुन्छ हुँदैन सङ्ख्याको आधारमा त्यो पुर्याएर हाम्रो एकजना प्रतिनिधि पात्रलाई त्यहाँबाट हटाउनुहुन्छ भने, होइन, यो गठबन्धनले हटाओस्। तर अस्ति माननीय हरि ढकालले सदनमा भन्नुभएको जस्तै अब बाँकी त 31 महिना मात्र छ, होइन? त्यसपछि कहाँ जानुहुन्छ, कुन देश जानुहुन्छ तपाईँ, होइन? त्यसैले गर्दा यो सबै कुराको मूल्याङ्कन भइराखेको छ। तर हाम्रो अनुरोध अस्ति सदनमा भनेको जस्तै म त्यो भनेर टुङ्ग्याउँछु कि तपाईँ यो सरकार कसरी टिकाउने भन्ने चिन्तै नगर्नुहोस्।
यो सरकार टिकिरहोस् भनेर कामना हामी गरिरहेको छौँ, किनकि यो सरकार कति गिर्दो रहेछ भनेर हामी हेर्न चाहन्छौँ। त्यसैले त्यो कामना हामी गरिरहेको छौँ। तपाईँ यदि साँच्चैकै सरकार टिकाउन चाहनुहुन्छ भने आएर आज यो उपलब्धि भयो, भोलि यो भयो, पर्सि यो भयो भनेर हरेक दिन यत्रो ठुलो दुई तिहाईले त हरेक दिन एउटा उपलब्धि सुनाइदिए भइहाल्यो नि सदनमा आएर, त्यो त गर्नुहुन्न होइन। अनि हामीले केही बोलिदिइहाल्यो भने अनि आएर उहाँहरूको हुनुहुन्छ त्यहाँ मन्त्र फुक्ने, वाचन गर्ने, भजन गाउनेहरू होइन, त्यो गर्नुहुन्छ। हामीलाई स्टन्टबाज भनिदिनुहुन्छ, हामीलाई खहरे खोला भनिदिनुहुन्छ। अब कुन खोला हो, बाढी त 84मा ल्याएरै देखाउँछौँ हामी होइन।
बाढी नै ल्याउने हो।
मानवजी, अब उपसमितिको बारेमा
तर एउटा कुरा चाहिँ, एउटा उपसभामुखकै कुरा गर्नु पर्दाखेरि जस्तो उहाँको विगत के थियो, भविष्यका योजनाहरू के छन्, त्यो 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 हेर्ने भन्दा पनि ठ्याक्क त्यो सही तरिकाले सही विधि र प्रक्रिया अपनाइयो कि अपनाइएन त्यो चाहिँ हेर्ने होला। जस्तो तपाईँले होइन उहाँको
पनि ठिक छ त्यसमा होइन। विगतमा भएको कुरामा उहाँले कुनै ठाउँमा उहाँ चुक्नु भएको कुरामा त स्वयं सार्वजनिक रूपमा मैले पनि माफी मागेको छु होइन, कि उहाँ चुक्नु भएको हो है, त्यो चाहिँ हुनुहुन्थेन। प्रशासनिक कमजोरी त्यो ठाउँमा पोजिसनमा बसेको मान्छे प्रशासनिक रूपमा चुक्नु हुन्थेन। अनि उहाँबाट विज्ञप्ति पनि हामीले लेख्न लगायौँ कि त्यो मलाई जानकारी थिएन भनेर। सो जुन कमजोरी हो होइन, भुलवश भयो, जुन कमजोरी भयो त्यसमा पार्टीको तर्फबाट मैले तर हुन त मैले बोलिराख्ने आवश्यक थिएन, तर हाम्रो नेपालको राजनीतिक अभ्यासमा त्यो अपेक्षा गरिन्छ कि त्यो जोडिएको पार्टीको कसैले बोलिदियोस् न भनेर।
भुलवश भयो भन्ने कुरो भयो।
तर उहाँ त्यो होइन संवैधानिक पदमा भएको व्यक्तिलाई मैले बोलिरहन जरुरी थिएन।
संवैधानिक पदमा भएको भएर तपाईँ पार्टीको नआएको भए नि हुन्थ्यो, मोर्चा नसम्हाले भए
तथापि एउटा राजनीतिक अभ्यास अन्तर्गत हामीले पनि बोल्यौँ, पार्टीले पनि कानुनी रूपमा प्रक्रियागत रूपमा अनुसन्धान गर्ने सबै चिज गर्ने हो भने हामी सघाउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जनाएको छौँ। त्यो त लगभग एक वर्ष हुन लाग्यो होइन, त्यो त सबै गरेकै छौँ नि हामीले।
मानवजी, उपसमितिमा यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितताको विषयमा अध्ययनको लागि उपसमिति बनाइएको छ, जसमा योगेश भट्टराईले चाहिँ अब एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले चाहिँ उहाँले ब्याक हुनुभयो र त्यसमा अहिले नेपाली कङ्ग्रेसको माननीय सांसद मन्जु खाँडलाई अहिले संयोजक बनाइएको छ, त्यसको जिम्मेवार नेतृत्व राखिएको छ।
ब्याक हुनुभयो।
त्यो उपसमितिमा माननीयज्यू तपाईँ पनि हुनुहुन्थ्यो। मन्जु खाँडको विषयमा अहिले व्यापक आलोचना चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा छ, सहमति कसरी जुट्यो?
एउटा पहिला तपाईँले यो प्रश्न सोधेर मलाई एकदमै सहयोग गरिदिनु भयो। म त्यो बैठकमा उपस्थित थिइनँ होइन, म बैठकमा उपस्थित थिइनँ। एउटा कुरा, म र योगेश भट्टराईजी हामी दुवैजना उपस्थित थिएनौँ। एउटा कुरा, उपस्थित किन थिइनँ भन्दै गर्दा म जान जान उपस्थित थिइनँ, किनभने वैशाख 27 गते दिनको 2 बजे सिंहदरबारमा नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको पहलमा सत्ताको दुईटै ठुलो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट सार्वजनिक लेखा समितिमा रहनुभएको प्राय सबै होइन प्राय सदस्यहरूको बैठक भएको थियो। वैशाख 27 गते दिनको 2 बजे शुक्रबार सिंहदरबारमा। त्यसमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिमा के गर्ने र पोखरा विमानस्थलको उपसमितिले निकालेको प्रतिवेदनलाई कसरी राजनीतिक रूपमा हेर्ने भनेर उहाँहरूले एउटा छलफल गर्नुभएको थियो, जुन राजनीतिक रूपमा राम्रो अभ्यास होइन। तपाईँ सदनमा आउनुहोस्, तपाईँ समितिमा आउनुहोस्, त्यहाँ छलफल गर्नुहोस्। तपाईँ यसरी कोण सभा गर्दै सेटिङ गर्दै हिँड्नुहुन्छ भने त्यो राम्रो अभ्यास होइन। त्यहाँ लगभग यो कुराको छलफल भइसकेको थियो होइन, र यो कुराको लगभग छलफल भएर अब म आएर त्यो बैठकमा बोल्दै गर्दाखेरि त्यो आफ्नो मुख बिग्रिने मात्र हो। दुई तिहाईको दम्बले उहाँहरूले आफूले चाहेकै निर्णय गरिहाल्नुहुन्थ्यो। यो कुराको जानकारी मलाई थियो, त्यसैले गर्दा म हिजोको बैठकमा आइनँ। र हिजोको बैठकमा नेकपा माओवादी र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही पनि उपस्थित थिएन र हाम्रो अनुपस्थितिमा भएको निर्णय हो त्यो।
ए, तपाईँहरूको उपस्थिति त्यहाँ छैन
थिएन, छैन।
जस्तो अच्युत मैनालीको नाममा तपाईँले नै आपत्ति जनाउनु भयो, मन्जु खाँडको चाहिँ ठिकै छ कि के छ भन्ने कुरा हो क्या यहाँ।
म त होइन बैठकमा थिइनँ, त्यसैले गर्दा त्यो त्यहाँ त मैले होइन, म आउँदैछु त्यहाँ, म आउँदैछु।
होइन? अहिले बनिसकेपछि भनेको माननीयज्यू, मन्जु खाँडलाई जिम्मेवारी दिइसकेपछि
म एउटा कुरा भन्छु है, मैले उहाँलाई भनिसकेपछि भेटेँ होइन, म सदन त्यसपछि आएँ र भेटेपछि मैले उहाँलाई, अब उहाँ पनि उहाँको माइती पनि धनुषा भएको हिसाबले म दिदी भन्छु उहाँलाई, दिदी तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ, तर भैरवा एयरपोर्ट भैरवा विमानस्थलको सबैभन्दा प्रमुख त्यहाँको शङ्का वा अनुसन्धान गर्नुपर्ने कुरा भनेको जग्गा अधिग्रहण हो। त्यसको बारेमा हामीले सेपरेटली आफ्नै तहबाट पनि अनुसन्धान गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। तपाईँ त्यहाँ चुक्नुभयो भने चाहिँ त्यसमा चाहिँ सम्झौता गरिँदैन है भनेर मैले उहाँलाई भनिसकेँ। एउटा कुरा उहाँले होइन तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ भाइ, तिम्रो सहयोग चाहिन्छ भन्नुभयो, त्यो एउटा कुरा भयो होइन।
के भन्नुभयो उहाँले? फेरि उपसमिति संयोजकको मात्रै होइन, सबैको हो होइन।
उपसमिति फेरि अर्को कुरा, दुईवटा कुरा छ, यसलाई दुईवटा पाटोमा हेरौँ न, नकारात्मक मात्रै हेर्ने होइन कि त्यसको एउटा सन्तुलित पक्ष के छ भने उपसमितिमा संयोजक एक्लैले सबै चिज म हेर्छु भन्ने छैन, त्यो स्पेस नै हुँदैन, त्यहाँ हाम्रो उपस्थिति पनि हुन्छ र हामी त्यसलाई नियन्त्रणमा राख्छौँ, त्यो एउटा कुरा। तर अर्को कुरा के हो भने मैले अस्ति पनि भनेको थिएँ नि, नेपाली कङ्ग्रेस धेरै ठुलो पार्टी छ तर बिचरासँग मान्छे नै छैन होइन। यस्तो जिम्मेवारीमा पनि कस्तो व्यक्ति दिनुहुन्छ भन्ने कुरा हेर्न सक्छौँ होइन।
श्याम घिमिरे पनि हुनुहुन्छ होइन त्यसमा, प्रमुख सचेतक काङ्ग्रेसको।
श्याम घिमिरे पनि हुनुहुन्छ होइन। श्याम घिमिरे त नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ भन्ने पनि सम्झिनु पऱ्यो पहिला होइन। त्यो पनि हेरौँ। अनि एम्बेसडर आएपछि एउटै मान्छे, कुनै पद आएपछि एउटै मान्छे होइन, एउटै मान्छे मात्रै सीमित भनेको त्यो पार्टी ठुलो भएर मात्र हुँदैन रहेछ क्या, त्यसमा सक्रिय र क्षमतावान व्यक्तिहरू पनि पर्याप्त चाहिँदो रहेछ। त्यसैले गर्दा त्यहाँ उहाँहरूले चिन्ता गर्न र सरोकार राख्न आवश्यक छ। तर अब उपसमितिको संयोजक हुनुभयो, हामी पनि छौँ, हाम्रो उपस्थिति छ त्यहाँ। एन्ड म भन्छु धेरै ठाउँमा, if I am there I want to be there. म चाहिँ त्यो हस्ताक्षर गर्न मात्र बस्दिनँ, मेरो आवाज, मेरो ओपिनियन सबै विद्रोह सबै लिएर बस्छु। त्यसैले गर्दा भोलि तलमाथि भयो भने चाहिँ तपाईँहरू सबै हुनुहुन्छ, तपाईँहरूको अगाडि म फेरि उपस्थित हुनेछु। धन्यवाद।
त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झासँग गरिएको कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद उदय शमशेर राणासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। अहिलेको ओली सरकारको विषयमा अहिले कङ्ग्रेसभित्र नै असन्तुष्टिहरू बढिरहेको छ, अहिलेको गठबन्धनको अवस्था के हो, के कुरामा चाहिँ कुरो मिलिरहेको छ र अहिले असन्तुष्टि बढेको हो कि होइन भन्ने प्रश्न गरेका छौँ। उहाँले हो, अहिलेको सरकारप्रति कङ्ग्रेसभित्र पनि असन्तुष्टि छ भन्नुभएको छ। उसो भए कङ्ग्रेसले के का आधारमा चाहिँ समर्थन गरिरहेको छ? एकातिर नेपाली कङ्ग्रेस असन्तुष्ट छौँ पनि भनिरहने, समर्थन गर्न पनि नछाड्ने, गठबन्धन पनि एज it is अगाडि बढिरहने, यो खालको स्थिति के हो? उपसभामुखमा नेपाली कङ्ग्रेसले किन त्यसो गर्यो? मन्जु खाँडको विषयमा के हो? उपसभामुख के कङ्ग्रेसले लिन लागेको हो? मन्जु खाँडको विषयमा कसरी सहमति जनाइयो र आखिर विषय के हो भनेर हामीले उदय शमशेर राणा नेपाली कङ्ग्रेसका माननीय सांसदसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
होइन, तपाईँले भने ठिक हो, हाम्रो पार्टीभित्र यो सरकारको कामलाई अझै राम्रो गराउनु पर्यो। कतिपय कमी कमजोरीहरू केही घटनाहरूमा भएको छ, त्यो किसिमको घटनाहरू फेरि नदोहोरियोस् र किन यसो भयो भन्ने कुरो चाहिँ हाम्रो हिजो अस्ति संसदीय दलको मिटिङमा यो कुरा उठ्यो। यो कुरा यो हाम्रो एकल सरकारको बेलामा पनि यो कुराहरू उठ्ने गर्छ र नेपाली काङ्ग्रेस भने एउटा लोकतान्त्रिक पार्टी हो र हाम्रो पार्टीले हामीलाई चित्त नबुझेका कुरा उठाएर छलफल गर्ने एउटा प्लेटफर्म भनेको चाहिँ संसदीय दलको हाम्रो मिटिङमा हामीले यो कुराहरू साथीहरूले उठाएको छ। र यो चाहिँ एउटा नर्मल प्रोसेस पनि हो। सरकारको काम छ, तर सरकारको काममा केही कमी कमजोरी भएको छ, तर अब त्यसलाई सुधार्दै जानुपर्छ भनेर हामी सांसदहरूले सरकारलाई दबाब दिने एउटा हाम्रो जिम्मेवारी पनि हो।
जस्तो नि मान्छे अहिले उपसभामुखको विषय पनि व्यापक चर्चामा आएको छ। नेपाली कङ्ग्रेसलाई भगाउनको लागि ओलीजी पनि तयार हुनुहुन्छ, उपसभामुखलाई चाहिँ हटाएर, अहिलेका उपसभामुखलाई हटाएर चाहिँ अब कङ्ग्रेसलाई उपसभामुख दिने त्यो खालको रणनीतिमा कङ्ग्रेस पनि भित्रभित्रै लागिरहेको छ भन्ने अहिले व्यापक केही मिडियाहरूमा पनि यो समाचार आइरहेछ हो। उपसभामुख ताक्नु भयो तपाईँहरूले?
त्यो मैले मिडियामा पनि पढेँ, तर आधिकारिक रूपमा र आधिकारिक प्लेटफर्ममा त्यसको केही कुरा भएको छैन, होइन, त्यही केही जानकारी आएको छैन। र जसले गर्ने हो, शीर्ष नेताहरूले यो कामहरू गर्ने हो, उहाँहरूसँग यो कुरा गर्दाखेरि होइन भन्नुभएको छ।
भनेको दलको बैठकमा उपसभामुखको विषय उठ्यो कि उठेन? उपसभामुखको विषय,
उठेन। म अलिकति चाँडै निस्किँ, तर म हुँदासम्म निस्केन। तर मलाई लाग्दैन यो आधिकारिक रूपमा यो एजेन्डा पनि बनेको छैन र हाम्रा शीर्ष नेताहरूले, मैले भनिहालेँ, कुरा त म जस्तोले अरूले पनि उठाउला, तर अन्तिममा गर्ने भनेको शीर्ष नेताहरू नै हो। मैले यो पत्रिकामा यस्ता कुरा पढिसकेपछि सोधी, यस्तो केही कुरै आएको छैन भन्नुभयो।
उपसभामुखको विषयमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ माननीय?
अब यो अहिलेको परिस्थितिमा हामी एउटा संसदमा गइसकेपछि सभामुख र उपसभामुखको मैले व्यक्तिगत टिप्पणी गर्न मिल्दैन, होइन। त्यसैले पार्टीगत रूपमा हामीले पार्टीभित्र यो सल्लाह गर्छौँ, किनभने यो सभामुख र उपसभामुख हाम्रो निम्ति एक किसिमको नेतृत्व वर्ग नै हो। उहाँहरू एउटा पार्टीबाट निर्वाचित भइसकेपछि त्यहाँ पुगिसकेपछि कुनै पार्टीको प्रतिनिधित्व गर्दैन। त्यसैले उहाँ कुनै सभामुख उपसभामुखको अहिलेको परिस्थितिमा झन् अलिकति अलमल कुराहरू आइरहेको बेलामा टिप्पणी गर्न राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो नि मान्छे अहिले यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ त्यहाँ अनियमितताको विषयमा सार्वजनिक लेखा समितिले एउटा अध्ययन गर्नलाई उपसमिति बनाएको छ, जसमा एमालेका युएस भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै उहाँले जिम्मेवारीबाट हट्नुभयो।
हजुर,
र त्यो उपसमितिमा कङ्ग्रेसको तर्फबाट दुईजना माननीय थिए, एकजना मन्जु खाँड, एकजना तपाईँहरूकै प्रमुख सचेतक श्यामप्रसाद घिमिरे। अहिले चाहिँ मन्जु खाँड एकचोटि विवादमा आइसकेकोलाई चाहिँ काङ्ग्रेस जतिको पार्टीले किन जिम्मेवारी दियो? श्याम घिमिरे पनि त्यहाँ हुनुहुन्थ्यो, पार्टीबाटै चाहिँ त्यहाँ राख्दाखेरि भन्ने अहिले मिडियादेखि सामाजिक सञ्जाल अहिले भरिएको छ, तपाईँलाई के लाग्छ?
अहिले तपाईँको त्यहाँ हाम्रो यो निर्णय पार्टीले गर्ने होइन, यो निर्णय लेखा समितिले पनि गर्ने होइन। मैले बुझेको जुन उपसमिति गठन भएको छ नि, त्यो उपसमितिमा छलफल भएर मन्जु खाँडको मान्य मन्जु खाँडको नाममा सर्वसम्मति निर्णय भएको थियो हिजो। त्यसैले किन भयो कसरी भयो भनेर पार्टीगत रूपमा भन्दा पनि त्यहाँ उपसमितिका सदस्यहरू माननीय श्याम घिमिरे लगायतलाई नै सोध्नु उपयुक्त हुन्छ। अब किन किन फलानालाई बनायो भनेर हामीले सोध्ने कुरो आएन। त्यहाँ उहाँहरूको आन्तरिक छलफलमा केही कुराहरू निस्किया होला, त्यसको बारे मलाई जानकारी आइसकेका छैन।
हस् त दर्शकवृन्द, आजको समसामयिक विषयको प्रश्न सवाल जवाफ हामीले माननीय सांसदहरूसँग गरेको र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छानेका प्रेस सल्लाहकार प्रमोद न्यौपानेको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।